कार्यक्रम आयोजक Economics Student Society, Central Department इकोनोमिक्सलाई धन्यवाद दिन चाहन्छु। म खासै यो 2-3 महिना यतापट्टि बोलिरहेको छैन र तपाईँहरूले रामप्रसाद सरको सिफारिस लगाउनु हो, बोल्न बाध्य भए। भित्र खुनी चाहिँ धेरै पोलिसीको विषयहरूले बोलिरहेको छैन। त्यो भने फेरि कुनै गभर्नर पाएन र बोले भन्न है, अफकोर्स फरक फरक हुन्छ, त्यसले बोल्दाखेरि विवादमा परिन्छ कि भन्ने डराइ डराइकन बस्या हो है। जागिरको अन्तिम अन्तिमतिर छ। राष्ट्र ब्याङ्कमा विशिष्ट श्रेणीमा 7 वर्ष पुगेपछि रिटायर भइन्छ, उमेरले त अझै बाँकी छ है। त्यसो भएर अब 1-1.5 महिनामा, 2 महिनामा रिटायर हुँदै त्यो रिटायरमेन्टभन्दा है विवादमा नपरियोस् भनेर नबोलेर हो। थाहा के कुरा गरिरहेको छु। तपाईँलाई धन्यवाद दिन चाहन्छु। मैले यो कुराहरू किन राखेँ भन्नुहुन्छ भने चक्रव्यूहमा बसिरहेको मान्छेलाई निकाल्ने प्रयास गर्नुभयो, बोलोस् न भन्नुभयो। र तपाईँहरू जस्तो चाहिँ भोलिको एस्पायरिङ पोलिसी मेकर्स, प्लानर्स, मुलुकको चाहिँ विभिन्न प्रोफेसनमा इङ्गेज हुनुपर्ने सबैजना भाइ बहिनीहरूको जो उत्साह, यहाँले चाहिँ जुन मोनिटरी पोलिसीलाई एकदम चाहिँ त्यसलाई एक किसिमले भन्यो भने मभन्दा राम्रो कण्ठ गर्नुभएको रहेछ। पुरै त्यसका चाहिँ monetary targets, economic targets, regulatory provisions जुन हिसाबबाट इम्प्रेस गर्नुभएको छ, मलाई खुसी पनि लाग्यो। यो किसिमको चाहिँ नि हामी थ्योरिटिकल नलेज सँगसँगै प्र्याक्टिकली के भइरहेछ, पोलिसीको इम्प्याक्ट के हुनसक्छ, पोलिसी इभोल्युसन कसरी भइरहेछ। 59 सालदेखि मोनिटरी पोलिसी सार्वजनिक हुन थाल्यो। हुन त हामीले 2023-24 सालदेखि नै रेगुलेटरी मेजर्स अथवा मोनिटरी पोलिसीका केही मेजर्सहरू अप्नाउन थालेका हौँ। तपाईँहरूले कतै पढ्नु पनि भयो होला, भेषबाबु थापा गभर्नर हुँदाखेरि भारतले आफ्नो करेन्सी चाहिँ डिभ्यालुएसन गर्यो, तर हामीले गरेनौँ। र हामीले नगर्दाखेरि त्यसको 3-4 महिनामै हाम्रो फरेन एक्सचेन्ज रिजर्भ डिप्लेट भएर म्यासिभली के गर्ने भन्ने अवस्था आइसक्यो। त्यो नम्बर अफ पोलिसी मेजर्स हामीले 2024मा ल्याउनु परेको थियो। त्यो बेलामा त्यो सिआरआर, एसएलआर लगायतका तमाम चाहिँ मेजर्सहरू अप्नाइए र यो प्रकारान्तरले मोनिटरी पोलिसीमा धेरै किसिमको डेभलपमेन्ट हुँदै गयो। 2040को दशकमा लगातार चाहिँ 3 वर्ष हाम्रो ब्यालेन्स अफ पेमेन्ट्स घाटामा गइसकेपछि नेपालमा हामी एक किसिमको लिबरलाइजेसन होइन, फाइनेन्सियल लिबरलाइजेसन, इकोनोमिक लिबरलाइजेसनको बाटोमा हिँड्यौँ र त्यो क्रममा विदेशी ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि नेपालमा अलाउ गऱ्यौँ। धेरै ब्याङ्कहरू आउन थाले त्यसपछि गएर र हाम्रो treasury bills, open market operations, ब्याज दर डिरेगुलेसन गर्ने, ब्याङ्क वित्तीय संस्थाहरूलाई ब्याज दर निर्धारण गर्न छुट दिने, यस्ता तमाम अभ्यासहरू भए। त्यसो भएर मैले यो प्रसङ्ग सम्झेर तपाईँहरूलाई कहाँबाट सुरु गरेँ त भनेर भन्दाखेरि यो 2024, त्यसपछि 2040को दशक, त्यसपछि गएर एकैपटक 2058मा नेपाल राष्ट्र ब्याङ्क ऐन, नेपाल राष्ट्र ब्याङ्क ऐन जुन आयो, यो ऐनले राष्ट्र ब्याङ्कको स्वायत्ततालाई, अटोनोमीलाई इन्स्योर गर्यो। सबैभन्दा महत्त्वपूर्ण विषय के हो त, किन सेन्ट्रल ब्याङ्क छुट्टै चाहिन्छ? मैले कतिपय ठाउँहरूमा प्रसङ्गहरूमा भन्ने गरिरहेको छु, पैसा मात्रै छाप्ने हो भने त अर्थ मन्त्रालयको एउटा महाशाखा बनाए भइहाल्छ होइन, एउटा छुट्टै मन्त्रालय गठन गरे हुन्थ्यो। तर के त भन्दा हामी इकोनोमिक्सको स्टुडेन्ट्सले पढ्ने गरेर अथवा व्यवहारमा देखिने हाम्रा जुन मोडल हामीले डेभलप गरेर आउँछौँ त्यो त सबै व्यवहारबाट बने हो। पोलिटिकल बिजनेस साइकल जुन हुन्छ, जब जब चुनाव आउँछ त्यति बेला जताभावी सरकारमा बस्नेहरूले खर्च गर्न थाल्छन्, पैसा बजारमा फाल्न थाल्छन् र त्यसको कस्ट चाहिँ अर्को पिँढीले, अर्को जेनेरेसनले, जहाँ अल्ट्रुइजम बाँकी रहँदैन। त्यसो भएर हामीले सेन्ट्रल ब्याङ्कको इन्डिपेन्डेन्सको कुरो उठाउँदै लग्यौँ। संसारभरि यो विषयमा पढाइ भयो। 16औँ शताब्दीदेखि हुँदा हुँदा अहिले नेपालमा पनि 2058 पछि एक किसिमको अटोनोमी इन्स्योर गरिरहेको छ। तैपनि अझै पनि इन्स्ट्रुमेन्टल इन्डिपेन्डेन्स सेन्ट्रल ब्याङ्कले लिइरहेछ। अपरेसनल इन्डिपेन्डेन्समाथि विभिन्न समयमा विभिन्न किसिमका अट्याकहरू भइरहन्छन्। विभिन्न अहिलेसम्म हेर्नुहुन्छ भने 3वटा गभर्नरहरूलाई विभिन्न किसिमका मुद्दा लागेको बिचमा हटाउने, त्यसपछि फेरि उहाँहरूले इन्स्टेट हुने अभ्यास भयो। त मोनिटरी पोलिसी भनेको आफैमा खालि हामीले इकोनोमिक टार्गेट जस्तो मुद्रास्फीति 5% राख्छौँ र आर्थिक वृद्धि 6%को हामी हासिल गर्छौँ भन्ने मात्रै होइन, अथवा monetary target private sector credit 12% हुन्छ, हामीले ब्रोड मनी 13%ले वृद्धि हुन्छ। त्यसै गरिकन कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय संसूची चाहिन्छ भने यी कुराहरू के हुन् त भन्दाखेरि प्राविधिक कुराहरू हुन्, टेक्निकल कुराहरू हुन्। इम्पोर्टेन्ट कुरो के हो त भन्दा त्यो इन्स्टिट्युसनको इन्डिपेन्डेन्स इन्स्योर गरिरहेको छ कि छैन, असाध्यै महत्त्वपूर्ण डेलिकेट इन्स्टिट्युसन छ। सेन्ट्रल ब्याङ्कले आफ्ना मेजर्सहरू जताभावी चलाउन थाल्यो भने के हुन्छ त त्यसको कस्ट भन्छ भन्दा इन्फ्लेसन हुन्छ र इन्फ्लेसनको सबभन्दा ठुलो असर कसलाई हुन्छ त भन्दा डाउन ट्रोडन फ्यामिलीलाई, गरिब मान्छेहरूलाई, पछाडि परेको मान्छेहरूलाई हुन्छ। म कहिलेकाहीँ उदाहरण दिन्छु, यहाँ उदाहरण नामै लिँदा पनि फरक नपर्ला, इन्फ्लेसन अहिले 20% भयो भने पनि विनोद चौधरीलाई अथवा कसैलाई त अप्ठ्यारो असर पर्दैन, तर आम मान्छेलाई त्यसले तुरन्तै त्यसले चाहिँ उनीहरूको रिसोर्सलाई ड्रेन गर्न थाल्छ र मान्छेको लिभिङ स्ट्यान्डर्ड प्रभावित हुन्छ। त्यसो भए भएर सेन्ट्रल ब्याङ्क इन्डिपेन्डेन्स, मोनिटरी पोलिसीका कुरा गर्दाखेरि इन्स्टिट्युसनल इन्डिपेन्डेन्स बडा महत्त्वपूर्ण हो। र हाम्रो कन्टेक्स्टमा 2058को जुन ऐन आयो त्यसले के गर्छ भनेर भन्दा कम्तीमा राष्ट्र ब्याङ्कको गभर्नर 5 वर्ष टिक्छ है भन्ने एउटा प्रिजम्सन बनेको छ, एउटा अनुमान बनेको छ। र बिचमा कसैले चलाउँदा पनि फेरि ऊ लेजिस्लेट भएर फेरि पुनर्स्थापित भएर आउँछ। त्यसैले उसले इन्डिपेन्डेन्टली आफ्नो पोलिसी मेजर्स चलाउन सक्छ। कहिलेकाहीँ सरकारसित कन्फ्रन्टेसन हुन्छ। अहिले तपाईँहरूले सुनिरहनु भयो होला, युएसमा भइरहेछ, जेरोमी पावर र फेडको चेयरम्यान जेरोमी पावर र प्रेसिडेन्टको बिचमा निरन्तर चाहिँ द्वन्द्व चलिरहेछ एक किसिमको। र त्यो द्वन्द्वलाई उनले म्यानेज गरेर गइरहेछ। अथवा त्यसलाई एक किसिमले भन्नु भने जानुपर्छ, सेन्ट्रल ब्याङ्कले आफ्नो इन्डिपेन्डेन्स लुज गर्नु हुँदैन भन्ने हो। अमेरिकामा पनि यस्ता द्वन्द्व भइरहेको हुन्थ्यो। 1980मा त्यति बेला जिमी कार्टरको बेलामा पनि यो द्वन्द्व भयो। त्यसपछि गएर 1992मा जर्ज बुस प्रेसिडेन्ट हुँदाखेरि यो एलान ग्रिन्सप्यानलाई जर्ज बुसले नियुक्त गरेका थिए र पछि 1992को इलेक्सनमा जर्ज बुसले ब्याजदर घटाउ भन्दाखेरि एलान ग्रिन्सप्यानले मानेन, किन भन्दा यो इन्फ्लेसन हाई छ। अनि त्यसपछि चुनाव हारिसकेपछि जर्ज बुसले आफ्नो प्रतिक्रिया के दियो भन्दा I hired him and he fired me, मैले उसलाई हायर गरेको थिएँ र उसले मलाई फायर गरेको, किन भन्दा चुनाव हराइदियो, ब्याजदर घटाउन मान्नु, त्यसको कारणले हार्नु पऱ्यो भन्ने छ। त्यसो भए भएर सेन्ट्रल ब्याङ्कको आफ्नो इन्स्टिट्युसनल इन्डिपेन्डेन्स, इन्स्टिट्युसनल अटोनोमी धेरै महत्त्वपूर्ण छ। र यो मेसेजहरू भोलि तपाईँहरूले बुझिराख्नुपर्ने हुन्छ। अब मैले अघि हाम्रो स्वागत गर्ने बहिनीले कति राम्ररी भनिसक्नु, मोनिटरी पोलिसीको राम्रो प्रोभिजन यता यो व्यवस्था छ भनेर। मैले तिन चारवटा कुरा हामीलाई किन पोलिसी म्याटर्स गर्छ त, किन असल पोलिसी चाहिन्छ, why policy matters भनेर भन्दा हामी सबै इकोनोमिक्सको स्टुडेन्ट छौँ, यहाँ त अब इकोनोमिक्सको गुरुहरू यहीँ हुनुहुन्छ होइन, वर्षौँदेखि यो विषयमा पढाइरहनु भएको छ। त यो फ्याक्टर एकुमुलेसन इम्पोर्टेन्ट हो कि प्रोडक्टिभिटी इम्पोर्टेन्ट हो होइन, त्यो महत्त्वपूर्ण कुरो छ। र पछिल्ला अध्ययनहरूले तमाम यी विषयहरू चाहिने फ्याक्टर्स अफ प्रोडक्सन कहाँ जान्छन्, किन मान्छे कतार काम गर्नु गइरहेछन्, किन मिडल इस्ट गइरहेछन्, किन अमेरिका गइरहेछन् त भनेर भन्दा फ्याक्टर्स अफ प्रोडक्सनले रेट अफ रिटर्न जहाँ बढी पाउँछ त्यहीँ जान्छ, क्यापिटल चाहिँ त्यहीँ जान्छ, लेबर त्यहीँ जान्छ। त्यसो भए यो सबैलाई केले ड्राइभ गर्छ त भनेर भन्दा पोलिसीले, पोलिसी म्याटर्स। त पोलिसी म्याटर्स हो भने हाम्रा मेजर इकोनोमिक पोलिसी के हुन् त प्रडक्ट भनेर भन्दा मोनिटरी पोलिसी र फिस्कल पोलिसी। त मोनिटरी पोलिसीको अब म अहिले राष्ट्र ब्याङ्कमा काम गरिरहेको छु, त्यसो भए भएर मोनिटरी पोलिसीको विषयमा बोल्दै बोलेन, डिफेन्ड गरेन अथवा ब्याकग्राउन्ड भएन भन्यो भने तपाईँहरूले फेरि चाहिँ भिडियो दिइरहनु भएको छ कतै भनिदिनु हो होइन, विषय हो। त्यसो भए भएर अहिले अब म समय पनि ख्यालमा राखेर के भन्नु त भन्दा अहिलेको मोनिटरी पोलिसीको चारवटा कुराहरू छ। अब मैले आफूलाई इन्टरनलाइज गर्दाखेरि एउटा मोनिटरी पोलिसीको तपाईँहरूले भन्नुभयो एकोमोडेटिभ स्ट्यान्स छ, फ्लेक्सिबल स्ट्यान्स छ, त्यो स्वाभाविक देखिन्छ नै। अर्को रेगुलेसनलाई मिनिमाइज गरौँ, बजारले आफै नियमन गरोस्, सेल्फ रेगुलेसनतिर जाओस्, रेगुलेसन मिनिमाइज गर्ने ओरिएन्टेसन देखिन्छ। तेस्रो भनेको हामीले ग्रोथ रिभाइभल गर्ने। इकोनोमीमा हामीले पछिल्लो समय हेऱ्यौँ भने यो आर्थिक वर्ष समेत यो पछिल्लो भर्खरै सकिएको आर्थिक वर्ष हेर्दाखेरि आर्थिक गति पछिल्ला 3 वर्षको हेर्दा मलाई लाग्छ 3.3%, 3.2% यस्तै भएको छ औसतमा। त्यसो भए भएर हाम्रो औसत 4%को अथवा 50 वर्षको तथ्याङ्क लिँदाखेरि 4.2% भनिरहेको छौँ, त्योभन्दा पनि तल आर्थिक वृद्धि भइरहेको कन्टेक्स्टमा ग्रोथ रिभाइभललाई प्राथमिकता मोनिटरी पोलिसीले दिएको छ। अर्को के हो त भन्दा कन्फिडेन्स बिल्डअप गर्ने, बजारको कन्फिडेन्स चाहिँ बिल्डअप गर्नमा मोनिटरी पोलिसीले काम गरेर हो। अब अघि चाहिँ यो यसको कन्टेक्स्ट तपाईँले भनिसक्नुभयो कि 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने हामीसित विदेशी विनिमय सञ्चित हुनुपर्छ भनिरहेको छौँ भने अहिले 14.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित छ। त्यसो भए भएर मोनिटरी पोलिसीलाई is गर्ने, मोनिटरी पोलिसीलाई फ्लेक्सिबल बनाउने स्पेस हामीसित रह्यो। एक्सिस लिक्विडिटी छ हामीसित सामान्यतया 60-70 अर्ब डिपोजिटको एभरेजमा हामीले हिस्टोरिकली तथ्याङ्क हेर्दा र हाम्रो अभ्यासले पनि 1%को लिक्विडिटी हुँदा पुग्छ, बजारलाई म्यानेज गर्न सकिन्छ भन्ने छ। र बिचमा विभिन्न प्राविधिकहरूले, इन्टरनेसनल मोनिटरी फन्डका प्राविधिकहरूले पनि यो डिपोजिटको 1.25%को हाराहारीमा तिमीहरूले लिक्विडिटी राख्नुपर्छ भने, तर हामीले 1%को अभ्यास गऱ्यौँ केही समय। तर अहिले एक्सिस लिक्विडिटी पनि ठुलो रकम रहिरहेको छ। हरेक दिन जसको राष्ट्र ब्याङ्कले 3-3.5 अर्ब बजारबाट डिपोजिट सङ्कलन गरिरहेको छ। अघि जुन निक्षेपको ब्याज दरको कुरो गर्नुभयो, डिपोजिट सङ्कलन भएको ब्याज दर न्यून छ। 2.5 वर्ष अगाडि लेन्डिङ रेट 13% थियो, अहिले लेन्डिङ रेट 8%मा आइसकेको छ, 8भन्दा तल 7%को 7.99मा आइसकेको अवस्था छ।
ब्यालेन्स अफ पेमेन्ट्स करिब करिब 5 खर्बको हाराहारीमा सरप्लस रहेको अवस्था छ। र ग्रोथ चाहिँ अलिकति हाम्रो एभरेजभन्दा पनि तल रहेको कन्टेक्स्टमा ग्रोथ रिभाइभल गर्ने ओरिएन्टेसन चाहिँ यो मोनिटरी पोलिसीले लिएको छ। अब यसका लागि मोनिटरी मेजर्सहरू लिए, मोनिटरी इन्स्ट्रुमेन्ट तपाईँले अघि भन्नु पनि भयो कि हामीले ब्याज दरको सिलिङहरू, ब्याज दरको रिटर्नको सिलिङ, फ्लोर, पोलिसी रेट सबै घटायौँ। र यसको ओरिएन्टेसन के हो त भन्दा सेन्ट्रल ब्याङ्क फर्दर चाहिँ बजारलाई स्पेस दिन तयार छ, बजारको कन्फिडेन्स बिल्डअप गर्न, ग्रोथ रिभाइभलमा चाहिँ पोलिसीलाई ओरिएन्ट गर्न सेन्ट्रल ब्याङ्क प्रतिबद्ध छ भन्ने यो मेसेज हो। अर्को कुरो एग्रिकल्चर सेक्टरलाई प्राथमिकता दिएको छ, जस्तो 10 लाखको कृषि कर्जा लिनेहरूका लागि छुट्टै भ्यालुएटर चाहिएन, ब्याङ्कले आफै भ्यालुएसन गर्न सक्छ भन्ने भयो। त्यसका लागि हामीले कर्जा नोक्सानी व्यवस्था भनेर राख्नुपर्छ, प्रोभिजन राख्नुपर्ने हुन्छ। सामान्यतया भर्खर कर्जाका लागि 1% प्रोभिजन राख्नुपर्छ, तर यसमा न्यूनतम भनेको छ 0.2%, 0.2% मात्रै पनि प्रोभिजन राख्न सकिन्छ भन्ने व्यवस्था मोनिटरी पोलिसीमा आएको छ। त्यसैले स्मल यो फार्मर्सहरूका लागि, स्मल अन्टरप्रेन्योर्सका लागि, जस्तो हुलाकी राजमार्गदेखि लिएर पहाडी राजमार्गहरू, मध्य पहाडी राजमार्ग वरपर चाहिने कसैले आफ्नो एउटा अन्टरप्रेन्योरसिप डेभलप गर्छु भन्छ भने उसलाई 3 करोडसम्मको कर्जा दिन सकिन्छ र त्यस्तो कर्जामा पनि आधार दरमा 2% बिन्दु मात्रै थप्नुपर्छ भन्ने छ। र त्यो कर्जा के हो त भनेर भन्दा उद्यमशीलता विकास गर्नका लागि होस् र त्यसलाई पनि राष्ट्र ब्याङ्कले म्यान्डेटेड पिरियड भनेको छ, 15% भित्र त्यसलाई गणना गर्न सकिन्छ। अरू कर्जा त्यस्तो 2 करोडसम्मको, तर त्यो कर्जा 3 करोडसम्मको राख्न सकिन्छ भनिरहेको छ। अब जहाँसम्म यो रियल इस्टेटको कुरो आइरहेको छ, वास्तवमा के हो त भनेर भन्दा रियल इस्टेटको ब्याकवर्ड र फरवर्ड लिङ्केज भन्छ, यो आउनु हुँदा र त्यसो भए भएर रियल इस्टेटलाई पनि कुनै न कुनै हिसाबबाट अहिले बुस्टअप गर्न सकियो। फर्स्ट होम बायरलाई हामीले जस्तो अमेरिकामा त्यस्तो कुनै सीमा छैन, सामान्यतया 10-15% उनीहरूले 10% क्यास डाउन पेमेन्टमा पनि गर्न सक्छन् भने हाम्रो मार्केटलाई पनि त्यता लान सकिन्छ भनेर 80% लोन टु भ्यालु रेसियोमा फर्स्ट होम बायरलाई दिन सकिन्छ है लोन भन्ने व्यवस्था गरियो। त यो सबै प्रावधानहरू किन गरियो त भनेर भन्दा बजारलाई इज गर्न, कन्फिडेन्स बिल्डअप गर्न र इकोनोमिक एक्टिभिटिजलाई बुस्टअप गर्नका लागि हो। अब यसको के रिस्कहरू चाहिँ छ, मैले त्यो होइन एज एउटा चाहिँ अब्जर्भरको रूपमा राष्ट्र ब्याङ्कको जागिरको मात्रै कुरो नगरिकन आफ्ना केही कुरा राख्नु, यसका रिस्कहरू छन् के त भनेर भन्दाखेरि एक्सपेक्टेसन बढाइरहेको छ। त मोनिटरी पोलिसीप्रतिको ओभर रिलायन्स, मैले मोनिटरी पोलिसी आउनुभन्दा अगाडि पनि एक दुई ठाउँहरूमा भनिरहेको थिएँ, पर्सनली पनि भन्थेँ कि मोनिटरी पोलिसीमा धेरै हाम्रो चाहिँ डिपेन्डेन्स बढिरहेछ। बेसिकली ड्राइभर भनेको फिस्कल पोलिसी हुनुपर्ने हो। आज पनि ब्याज दर त सबै तल छ, 4% डिपोजिटको ब्याज आइरहेछ, 8% भन्दा तल कर्जाको ब्याज दर आइरहेछ, 6-7%मा कर्जा पाइरहेछ, तैपनि आर्थिक वृद्धि किन 6-7% भएन भन्ने कुरा पनि उठ्छ। त त्यो कन्टेक्स्ट के हो त भनेर भन्दा भुइँचालो पछिको रिकन्स्ट्रक्सनको कुरा जोडिन्छ, धेरै म्यासिभ त्यति बेला गरिरहेको थियो, ठुला ठुला प्रोजेक्टहरू त्यति बेला बनिरहेको थियो, जस्तो भैरवाको एयरपोर्ट बनिरहेको थियो, अप्पर तामाकोसी बनिरहेको थियो, पोखराको एयरपोर्ट बनिरहेको थियो। त्यो कन्टेक्स्टमा 7%को आर्थिक वृद्धि हो। त्यति बेला कर्जा गएको कति छ भन्नुहुन्छ भने एक वर्षमा 3 करोड मात्रै कर्जा गएको छ। त्यो बेला 3-3.5 खर्बको हाराहारीमा कर्जा गएको देखिन्छ। अनि अहिले पनि 4 खर्ब कर्जा त गएको छ यो भर्खरै अस्ति सकिएको फिस्कल इयरमा 4 खर्ब कर्जा गएको छ। यो वर्ष हामीले 676 अर्ब अर्थात् करिब करिब 7 खर्ब कर्जा जान्छ भनेर प्रक्षेपण गरिरहेको छ। त्यो कर्जा मात्रै सबै थोक होइन, त्यसका लागि वातावरण अरू पनि बन्नुपर्ने हुन्छ। त्यसो भए भएर कहीँ ओभर एक्सपेक्टेसन र over reliance on monetary policy, monetary पोलिसीमा over dependence नै हुँदैन कि भन्ने एउटा जोखिम ल्याउन सक्छ। तर अहिलेको अवस्था के हो त भनेर भन्दा यो सबै कुरालाई हेर्दा हेर्दै रिस्कका कुराहरूलाई पनि ध्यानमा राख्दा राख्दै पनि तत्काललाई मोनिटरी पोलिसीले के गरिदियोस् भन्ने सबैतिरको जुन एक्सपेक्टेसन थियो बिजनेस पिपलहरूको, अन्टरप्रेन्योर्सको, स्मल फार्मर्सको, पोलिटिसियन्सको, त्यो सबै हेर्दाखेरि मोनिटरी पोलिसीले केही कुराहरू ल्याउन खोज्यो। र अन्तमा म कहाँ गएर बिट मार्छु भन्नुहुन्छ भने हामी सबै यो इकोनोमिक्सको स्टुडेन्ट्स, वास्तवमा मोनिटरी पोलिसी भनेको फेरि यो सबै एलडिबी रेसियो लगायतका कुराहरू होइन। मैले अहिले गभर्नर साहबलाई पनि भनिरहेको छु, अघिल्लो गभर्नर साहबलाई पनि भने, म रिसर्च डिपार्टमेन्टमा हुँदाखेरि अघिल्लो मोनिटरी पोलिसीको फर्स्ट क्वार्टर रिभ्यू क्लास 10को बनाउँदाखेरि हामीले के कुरामा फोकस गर्न खोजिरहेको छौँ त भनेर भन्दा मोनिटरी पोलिसी भनेको बजारलाई के सिकाउँ भनेर भन्दा instrument, let's focus on the instrument of the monetary policy, not on the regulatory measures, not on the financial measures. त्यसो भए भएर बजारलाई हामीले के मेसेज दिन बडा जरुरी छ भनेर भन्दा सेन्ट्रल ब्याङ्कले ब्याज दर चाहिँ 25 बेसिस पोइन्ट्सले घटाउँदा अथवा 25 बेसिस पोइन्ट्सले बढाउँदा के असर पर्छ।
र सेन्ट्रल ब्याङ्कले यसरी मोनेटरी पोलिसीको 2 वर्ष अभ्यास गर्न थाल्यो भने बजारले अनि एलटिभी रेसियो सेयरको कर्जा बढाइदियो अथवा अर्को एलटिभी रेसियो बढाइदियो अथवा अर्को कर्जा बढाइदियो लगायतका कुराहरू गर्न छोड्छ र हामीले भोलि फाइनेन्सियल डिसिप्लिन मेन्टेन गर्न सक्छौँ। ब्याङ्कका खराब कर्जाहरू अनावश्यक रूपमा नबढ्ने अवस्था आउँछ, अनवान्टेड रूपमा कर्जा जान्छ। मैले धेरै क्रिटिकल्ली किन भनिरहेको छैन भन्दा यहाँ हाम्रो गौचन सर हुनुहुन्छ, एकदम क्रिटिकल्ली उहाँले बोलिहाल्नुहुन्छ। अलरेडी चाहिँ हाम्रो private sector credit to GDP ratio 91% छ, कुनै बेला 96% पुगिरहेको थियो भने यो सबै कन्टेक्स्टमा हामीले भोलिका दिनहरूमा मोनेटरी पोलिसीलाई इन्स्ट्रुमेन्टमा, मोनेटरी पोलिसीको टुलमा फोकस गर्नुपर्नेछ र हाम्रो सबैको त्यसका लागि प्रयास चाहिन्छ जस्तो लाग्छ। भोलि पोलिसी मेकरलाई, राष्ट्र ब्याङ्कलाई सबैतिरबाट यतातिर फोकस गरौँ है, हाम्रो अभ्यास यतातिर ओरिएन्ट हुनुपर्छ। त्यो भयो भने फेडले ब्याज दर घटाउँदा अथवा आरबिआईले ब्याज दर घटाउँदा, आरबिआईले ब्याज दर बढाउँदा त्यहाँको बजार चाहिँ जसरी एउटा त्यसलाई चाहिँ पर्सिभ गर्न थाल्छ, बजार चल्न थाल्छ, त त्यही किसिमले हामीले पनि हाम्रो बजारलाई चलायमान बनाउन सक्छौँ अथवा बजारमा त्यसको असर देखिन सक्छ भन्न सक्छौँ। मैले लामो समय नलिकन छोटकरीमा यी अब्जर्भेसनहरू राखेँ। अवसर दिनुभयो तपाईँहरू सबैलाई।